देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
प्राप्त गरेको परिणामका सन्दर्भमा विजय प्राप्त गरेका क्याम्पसहरूको विवरण तपाईहरूका बीचमा उल्लेख गर्ने गरी हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यसो भएको हुनाले यस्तो भ्रम, यस्तो चाहिँ दिग्भ्रमित पार्ने समाचार, दिग्भ्रमित पार्ने चाहिँ विवरणका पछि नलाग्न म सबै विद्यार्थी समुदाय, आम पत्रकार, नेपाली विद्यार्थीहरू र सबै सङ्घ सङ्गठनलाई अनुरोध गर्न चाहन्छु। म कतिवटा कलेजमा निर्वाचन सम्पन्न भएको छ, कतिवटा कलेजमा निर्विरोध स्वतन्त्र विद्यार्थी युनियनहरू निर्वाचित भएका छन्, कतिवटा कलेजमा निर्वाचनका माध्यमबाट, मतदानका माध्यमबाट निर्वाचन सम्पन्न भएको छ। त्यो निर्वाचनका माध्यमबाट सम्पन्न भएका कलेजहरूमा कुन सङ्गठनले कति मत, समानुपातिकमा कति मत प्राप्त गरेको छ, अध्यक्ष कुन सङ्गठनले जितेको छ, प्यानल कुन सङ्गठनले जितेको छ, अथवा चाहिँ बिचमा मिक्स आउँदा पनि कुन सङ्गठनको कति सिटहरू प्राप्त भएका छन्। त्यति मात्र होइन, नेवी सङ्घले कति चाहिँ जितेको छ, क्रान्तिकारीले कति जितेको छ, समानुपातिक कति आएको छ, मत कति प्राप्त गरेका छौँ, यो सबै विवरण अनेरास्वबियुले सार्वजनिक नै गर्नेछ। अहिले हामीले प्राप्त गरेका, हामीले विजय प्राप्त गरेका, अझ खास गरिकन सभापति जितेका कलेजहरूको विवरण सार्वजनिक गर्नेछौँ। अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, यति मात्र होइन, धेरै कलेजहरू विवादित छन्, जबरजस्ती घोषणा गरिएका छन्, मतदान भएको छैन, सहमति भएको छैन, त्यसै चाहिँ आफैले घोषणा गरेर आफैले चाहिँ मिडियामा दिने काम भएको छ र ती कलेजहरू पनि जोड्ने काम भएको छ। धेरै ठाउँमा अनेरास्वबियुले जितेका कलेजहरूमा चाहिँ दावा गरिएको छ। धेरै ठाउँमा चाहिँ नक्कली कलेजहरू सिर्जना गरेर यसै चाहिँ कलेजका नाम लेखेर चाहिँ तपाईँको कलेज दावा गरिएको छ र एउटा रामश्याम हरि भन्ने नाम लेखेर चाहिँ सभापतिको नाम लेखेर चाहिँ सार्वजनिक गरिएको छ। त्यसो भएको हुनाले यस्ता नक्कली समाचार, नक्कली विवरणहरूका पछि नलाग्न म सम्पूर्ण पत्रकार, आम विद्यार्थी, जनसमुदाय, न्यायप्रेमी सबै आम महानुभावहरूमा हार्दिक अपिल गर्न चाहन्छु। यो अवस्थामा सबै विद्यार्थी सङ्गठनको सहमतिमा स्ववियु निर्वाचन फागुन 14 गते गर्ने भने तापनि पुनः केही सङ्गठनको अवरोधका कारण फागुन 18 गते सम्पन्न गर्ने गरी सहमति भएको थियो। यसै सन्दर्भमा तोकिएको मिति फागुन 18 मा देशभरि करिब 230 वटा क्याम्पसमा स्ववियु निर्वाचन सम्पन्न भएको जानकारी प्राप्त भएको छ। निर्वाचन सम्पन्न भएका अधिकांश क्याम्पसहरूको परिणाम पनि सार्वजनिक भइसकेको छ, जसमध्ये अनेरास्वबियुले आफ्नो विगतको विरासत कायम राख्दै पहिलो स्थानमा रहँदै हालसम्म 100 स्थानमा विजय हासिल गरेको आधिकारिक जानकारी आएको छ। यसैले 101 केयु काठमाडौँ युनिभर्सिटी केयु सहित 101 क्याम्पसमा अनेरास्वबियुले विजय प्राप्त गरेको कुरा तपाईँहरूका बीचमा आधिकारिक रूपमा अनेरास्वबियुको केन्द्रीय कमिटिको तर्फबाट जानकारी गराउन चाहन्छु। यसले अनेरास्वबियुलाई थप ऊर्जा र गौरवान्वित महसुस गराएको छ र अझै केही क्याम्पसहरूमा परिणाम आउन बाँकी रहेको छ। अनेरास्वबियुले जित्ने सुनिश्चित भएका क्याम्पसहरूमा खास गरी नेवी सङ्घ र अखिल क्रान्तिकारीले अवरोध गर्ने, निर्वाचन सम्पन्न भएका क्याम्पसहरूमा नेवी सङ्घ र अखिल क्रान्तिकारी गठबन्धन गरेको छ। विभिन्न सङ्गठनका अवरोधका कारण अधिकांश ठूला र महत्त्वपूर्ण क्याम्पसमा तत्काल निर्वाचन गराउनका लागि त्रिवीसँग जोरदार माग गर्दछौँ। सबै विद्यार्थी सङ्गठनहरूमा निर्वाचन प्रक्रियालाई सुचारू गराउन सहयोगी भूमिका खेल्न अनेरास्ववियु हार्दिक अपिल गर्दछ। मेची बहुमुखी क्याम्पस, कृषि क्याम्पस लमजुङ र जनप्रशासन क्याम्पस काठमाडौँ गरी तीनवटा क्याम्पसमा क्याम्पस प्रशासनले निर्वाचन प्रक्रिया र सङ्गठनको असहमति हुँदाहुँदै फर्जी विद्यार्थी र कार्ड प्रयोग गरी गुण्डागर्दी शैलीबाट निर्वाचन गराएकोले उक्त क्याम्पसको निर्वाचन प्रक्रिया अनेरास्वबियुलाई मान्य नहुने जानकारी गराउँदै तत्काल तीनवटा क्याम्पसमा निर्विरोध निर्वाचन स्वच्छ र भयरहित वातावरण निर्वाचन प्रक्रिया सुचारू गर्न अनेरास्ववियु जोरदार माग गर्दछ। निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुहुने आम नेपाली विद्यार्थीहरू, त्रिवी प्रशासन, क्याम्पस प्रशासन, पत्रकार, सहयोगी संस्था, प्राध्यापक, कर्मचारी, सुरक्षा निकाय र शुभेच्छकहरूलाई अनेरास्ववियु केन्द्रीय कमिटी हार्दिक धन्यवाद ज्ञापन गर्दछ। क्याम्पसहरूको नाम र त्यसका अध्यक्षहरूको नाम तपाईँहरूका बीचमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। त्यो पूर्व म भन्न चाहन्छु, मैले अघि पनि भने, हामीले विज्ञप्तिमा पनि भनेका छौँ, यी जति क्याम्पसहरूमा भएको छ नेवी सङ्घ क्रान्तिकारीले आफू जित्ने आकांक्षाका साथ भएका चुनावहरू हुने, अनेरास्वबियुले जित्ने भएका क्याम्पसहरूमा कुनै पनि क्याम्पसमा चुनाव हुन दिएको छैन र यी क्याम्पसहरूमा आफू जित्ने, त्यो पनि गठबन्धन गरेर जित्ने, त्यसका बावजुद पनि हामीले सबैभन्दा पहिले 100 भन्दा बढी क्याम्पसमा हामीले निर्वाचन जितेका छौँ, हामीले सभापति सहित प्यानल जितेका छौँ भने नेवी सङ्घ हाम्रो डाटामा 70को हाराहारीमा छ भने क्रान्तिकारी 40 को हाराहारीमा छ। यहाँहरूलाई 100 भन्दा बढी यस्तो खालको डेटा दिएको छ, त्यो अत्यन्तै भ्रमपूर्ण र अत्यन्तै फेक डाटा हो, म यति भन्न चाहन्छु। र काठमाडौँमा जति हामीले जितेका छौँ 48वटा भन्दा बढी क्याम्पसमा चुनाव हुनुपर्ने जम्मा 11वटा क्याम्पसमा चुनाव भएको छ। 11वटा क्याम्पसमा चुनाव भएकोमा योभन्दा अगाडि हामीले जितेको एउटा मात्र 65 सालको निर्वाचनमा एउटा मात्रै हामीले जितेको क्याम्पसमा निर्वाचन भएको छ, दुईटा मात्रै, पुल्चोक क्याम्पस र महाराज नर्सिङ, यी दुईटा क्याम्पसमा मात्रै हामीले जितेको क्याम्पसमा निर्वाचन भएको छ र बाँकी 9वटा क्याम्पसमा हामीले नजितेका क्याम्पसमा निर्वाचन भएको छ। त्यसका बावजुद पनि 11वटा क्याम्पसमा निर्वाचन हुँदा अनेरास्ववियुले एउटा क्याम्पसमा निर्विरोध सहित 6वटा क्याम्पसमा निर्वाचन जितेको छ र फेरि पनि 11वटा क्याम्पसमा पहिलो भयो भने अब अनेरास्ववियुले जित्ने क्याम्पसहरू त बाँकी नै छन्। म तपाईँहरूलाई बताउँ, त्रिचन्द्र, पब्लिक युथ, शङ्करदेव जस्ता क्याम्पसहरू हार्ने कुराको निश्चित भएपछि नेविसङ्घले निर्वाचन रोकेको हो। यी क्याम्पसहरू पनि अनेरास्ववियुले निर्वाचन जित्दैछ अब निर्वाचन हुँदा। त्यसो भएको हुनाले अनेरास्ववियु नेपाली विद्यार्थी आन्दोलनको सडक भाग हो, नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्घ हो, यसलाई पुनः पुष्टि गरेको छ। त्यति मात्र होइन, राष्ट्रियताको मुद्दाले राष्ट्रियताको आन्दोलनले विजय प्राप्त गरेको छ। म यति कुरा भन्न चाहन्छु र यो क्याम्पसहरूको नामावली जिल्ला र पाटन बहुमुखी क्याम्पस बैतडी महेश प्रसाद भट्ट, सल्यान बहुमुखी क्याम्पस सल्यान रामबहादुर खत्री, माण्डव्य बहुमुखी क्याम्पस पाल्पा नवीन बस्याल, शान्ति campus Bajhang Ishwar Singh, Khapardev campus Bajhang Puja Karki, Seti campus Bajhang Bimala Awasthi, Adarsh बहुमुखी campus Dhading Rupak Giri, Hanumanteshwar campus Kavre Dolakha Santosh Dahal, Khotang campus Khotang Santoshi Phuyal, Sampani campus Khotang Roshan Pokharel, Kanpur campus Kavre Sunita Tamang.
हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विगत लामो समयदेखि हुन नसकेको निर्वाचन यसपालि भएको छ। 230 भन्दा बढी क्याम्पसहरूमा निर्वाचन भइसकेको घोषणा हामीले गरिसकेको छ। त्यो भित्र अनेरास्ववियुले 101 वटा क्याम्पसमा आफ्नो विजय हासिल गरिसकेको छ र अहिले मुलुकको सबैभन्दा पहिलो विद्यार्थी शक्तिको रूपमा अनेरास्ववियुलाई घोषणा भएको र यहाँको बिचमा घोषणा गरिसकेको छ। त्यसकारण आज फेसबुक सञ्जालमा पत्रकार महानुभावहरूलाई दिएको सूचनाको आधारमा यो अनेरास्ववियुले भ्रम चिन्न जरुरी छ। कसैले 100 भन्दा बढी, कसैले कति भनेर जुन खालको आफ्नो सङ्गठनको एउटा भ्रमपूर्ण समाचार दिएको छ, कृपया पत्रकार महानुभावहरूले त्यो खालको भ्रमभन्दा पनि सिङ्गो जिल्लामा जिल्लाको क्याम्पस प्रमुख त्यहाँका आधिकारिक व्यक्तिहरूद्वारा कुन सङ्गठनले कति जितेको छ भन्ने कुराको आधिकारिक पुष्टि पनि तपाईँहरूले लिन सक्नुहुनेछ। अर्को कुरा हामीले आजै तपाईँहरूको बिचमा भन्नै पर्छ, धेरै क्याम्पसमा नेविसङ्घको आन्तरिक विवादको कारणले र थप त्यसलाई प्रोत्साहित गर्ने उद्देश्यले केही चुनाव भाग्ने षड्यन्त्रकारीले अनेरास्ववियुले विरासत कमाएको क्याम्पसहरू RR campus, Mingwan campus, Mahendraratna campus, Patan campus, Tribhuvan विश्वविद्यालय लगायतका पृथ्वीनारायण क्याम्पसमा अवरुद्ध गरेको कुराप्रति हामी घोर आपत्ति जनाउन चाहन्छौँ र समय तोकिएको छ पृथ्वीनारायण क्याम्पसमा पर्सि 25 गते, त्यसै गरी अर्को यही आरआर क्याम्पसमा 23 गते, 24 गते पिपुल्स क्याम्पसमा, 22 गते कैलाली क्याम्पसमा, त्यसै गरी यो क्याम्पसहरूमा स्ववियुको निर्वाचनलाई निस्वार्थ र मर्यादित र अनुशासित ढङ्गले गर्नको निम्ति हामी हार्दिक अपिल पनि गर्न चाहन्छौँ। अर्को कुरा अहिले सिद्धार्थ तपाईँहरूले भन्नै पर्छ, जनता बहुमुखी क्याम्पस सिटरिस, त्यसै गरी WRC Sukuna campus र मकवानपुर बहुमुखी क्याम्पस र सुर्खेतको शिक्षा क्याम्पसमा अनेरास्ववियुको विजय सुनिश्चित जस्तै भएको छ र केही अनेरास्ववियुको जितलाई स्वीकार गर्न नसक्ने शक्तिहरूले त्यहाँ चाहिँ के खालको चाहिँ अवरोध सिर्जना गरेको छ, त्यस्ता खालको अवरोध प्रति अनेरास्ववियु घोर भर्सना पनि गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हामीले यो जुन खालको अनेरास्ववियुले आफ्नो आधिकारिक हामीले पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गरिसकेको छ अनेरास्ववियु त्यही त त्यो भइसकेको क्याम्पसमा अनेरास्ववियुले जित सुनिश्चित भइसकेको अवस्था पनि मैले भनिसकेको छ। त्यसो भएको हुनाले आज अनेरास्ववियु आफूले हार र जितलाई स्वीकार गरेर र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको अग्रजहरूको बलिदान र प्रजातन्त्र, लोकतन्त्र, न्यायप्रेमी शक्तिहरूको गतिशीलता, नेतृत्व हस्तान्तरण र शैक्षिक गुणस्तर प्राप्तिको एउटा साझा मञ्चलाई अनेरास्ववियु फेरि पनि एउटा साझा मञ्चलाई नेपाली विद्यार्थीहरूको बिचमा एउटा साझा एउटा चौतारीको रूपमा अनेरास्ववियुले बनाउन चाहन्छौँ। यो सुन्दर साझा मञ्चलाई कसैले भत्काउने, कसैले कब्जा गर्ने शैलीप्रति अनेरास्ववियु चुप लागेर बस्न चाहँदैन। त्यसकारण अनेरास्ववियुको फेरि पनि बाँकी भएको क्याम्पसहरूको विजय सुनिश्चित छ। त्यसका निम्ति हामी त्रिभुवन विश्वविद्यालय र क्याम्पस प्रशासनहरूलाई तोकिएको मितिमा र फेरि तोकेर त्यहाँका विभिन्न खालका क्रियाशील विद्यार्थी साथीहरूलाई यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग लिन हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। त्यसकारण आज अनेरास्ववियु आफूलाई जितको घोषणा मात्र गर्न चाहँदैन। अनेरास्ववियु यो स्वतन्त्र विद्यार्थीको निर्वाचन हुनु नै अनेरास्ववियुको जित हो। त्यसकारण अनेरास्ववियु कहिले पनि आफूलाई आफू जित्ने ठाउँमा, आफू हार्ने ठाउँमा अनेरास्ववियुले त्यस्ता खालको गतिविधिहरू नगरेको पनि तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। त्यसकारण अनेरास्ववियुको यहाँहरूलाई थाहा छ, अनेरास्ववियु सम्पूर्ण विद्यार्थीहरूको भावना, सम्पूर्ण विद्यार्थीहरूले दिएको मत, सम्पूर्ण विद्यार्थीहरूले गरेको सहयोगप्रति सम्मान र स्वागत व्यक्त गर्न चाहन्छु।